हेलो साथीहरू, आज सँफू को साग र आलुको रेसिपी लिएर आएकी छु। एकदमै सजिलो तरिकाले कसरी बनाउन सकिन्छ आलु र सँफू को साग। यो सँफू को साग पनि हाम्रो शरीरको लागि एकदमै हेल्दी पनि हो है त। अब म यो रेसिपी बनाउँदै गर्छु। हजुरले भिडियो फुल वाच गरिदिनु होला। फुल वाच गरेपछि मात्रै थाहा पाउनुहुनेछ कसरी बनाएकी छु भन्ने कुरा। अब म बनाउनतिर लागे, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यो सँफू को साग कसरी बनाउने त, सँफू को सागको रेसिपी लिएर आएकी छु है त। यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो यो सँफू को साग। अनि हातखुट्टा दुखेको, शरीर दुखेको, सबै दुखेको यो साग खाँदा पनि राम्रो हुन्छ है त। अब म यो कसरी बनाउने भन्नेतिर लाग्छु। पहिला म यो सागलाई राम्रोसँग धोई पखाली गर्छु। अब यो सागलाई मैले राम्रोसँग पखाल्छु। 2-3 पानी, 3-4 पानी पखाल्छु। यो फोहोर पनि हुन्छ, माटोहरू लागेको हुन्छ। यसलाई राम्रोसँग पखाल्छु। मैले यहाँ सँफू को सागलाई राम्रोसँग धोई पखाली गरेर ल्याइसकेको छु। अब म यसलाई काट्छु। सागलाई पनि राम्रोसँग काटेर ल्याइसकेकी छु। मैले यसरी नै काटेँ। यहाँ मैले सँफू को सागमा राख्नको लागि आलु ल्याएकी छु। चारवटा आलुलाई काटेकी छु मैले मसिनो मसिनो पिसमा। अनि यहाँ सुकेको खुर्सानी ल्याएकी छु, एउटा सानो टमाटर ल्याएकी छु। यो चाहिँ मैले लसुनलाई पनि कुटेर ल्याएकी छु। अनि मैले फुटाउनको लागि जिरालाई पनि ल्याएकी छु है त। ग्यासमा मैले कराई बसालिसकेकी छु। अब कराई पनि तातिसकेको छ। यसमा मैले तोरीको तेललाई राख्छु। हजुरहरूसँग जुन तेल छ त्यही राख्न सक्नुहुनेछ। मैले चाहिँ शुद्ध तोरीको तेल राखेकी छु। सागमा तोरीको तेल राख्दा पनि एकदमै मिठो हुन्छ। अब तेल पनि तातिसकेको छ। यसमा मैले यो जिरा दानालाई फुराइदिन्छु। एक साइडमा जिरा दाना राखेँ। अब थोरै मेथी दानालाई पनि फुराउँछु। हजुरहरूलाई मन पर्दैन भने नफुराउँदा पनि हुन्छ। अब म यसमा दुईटा सुकेको खुर्सानीलाई पनि फुराइदिन्छु। मैले चाहिँ यहाँ मेथी अनि जिरा खुर्सानीलाई फुराइसकेकी छु। मैले धेरै कालो बनाइनँ। अब यसमा लसुनलाई पनि फुराइदिन्छु। अब मैले यसमा यो मसिनो गरी काटेको आलुलाई पनि राखिदिन्छु। अब यो आलुलाई मैले 5 मिनट जसो राम्रोसँग फ्राई गर्छु। लगभग यो आलु पनि राम्रोसँग फ्राई भइसकेको छ। मैले यहाँ आलु राखेको भएर थोरै बेसारलाई एड गर्छु। हजुरले राख्नुहुन्न भने नराख्दा पनि हुन्छ। मैले धेरै राखिनँ, साग राख्ने भएकोले एकदमै थोरै राखेकी छु। यसलाई पनि म चलाइदिन्छु। अब आलु पनि राम्रोसँग फ्राई भइसकेको छ, पाकिसकेको छ। अब म यसमा सागलाई राखिदिन्छु। अब यसमा मैले यो सँफू को सागलाई राखिदिएँ।
साग राखिसकेको छु। अब म यसलाई राम्रोसँग चलाउँछु, मिक्स गर्छु आलुलाई अनि सागलाई। अब म यसमा सागमा एक चम्चा नुनलाई राखिदिन्छु। हजुरले कतिको आवश्यक पर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। म चाहिँ एक चम्चा राखेँ। सागमा धेरै नुन राख्दा राम्रो हुँदैन, चर्को हुन्छ। यसलाई अब मिक्स गरिदिन्छु। अब म यसलाई नुन राखेर मिक्स गरिसकेँ। अलिकति बिचमा खाली ठाउँ बनाउँछु, किन भनेपछि मैले यो एउटा सानो टमाटर लिएकी थिएँ, यसलाई राखिदिन्छु। हजुरले राख्न मन छैन भने टमाटर नराख्दा पनि हुन्छ, तर टमाटर राख्दा एकदमै टेस्टी पनि हुन्छ है त साथीहरू। अब म यसलाई यसरी छोपिदिन्छु, टमाटर चाँडै पाक्छ। अब 5 मिनट मैले यसलाई कभर गरेर पाक्न दिन्छु। अब 5 मिनट पनि भइसक्यो, यसको कभर खोलेर मैले हेर्छु। अब टमाटर पनि एकदम राम्रोसँग पाकिसकेको छ। अब एक फेर यसलाई चलाइदिएँ। आलु चाहिँ पहिल्यै फ्राई गरेको भएर आलु राम्रोसँग पाकिसकेको छ। अब साग पनि पाकिसकेको छ। अब यो खानालाई रेडी भइसकेको छ। अब म यसलाई एउटा कटोरीमा निकाल्छु, सर्भ गर्छु। मलाई चाहिँ साग फतक्कै पारेर पाकेको भन्दा हल्का हल्का काँचो काँचो जस्तो नै मनपर्छ है त। अघि मैले कटोरीमा निकाल्छु भने अब म निकाल्छु, पाकिसकेको छ। आलु र सँफू को साग पाकेर रेडी भइसक्यो खानालाई। साथीहरू, हजुरले पनि एकचोटि यसरी बनाएर पनि खान सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सुखमा बितोस् सबैजनाको। Have a nice day साथीहरू। बाई सबैजनालाई।